प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ, स्वागत छ।
हस्, धन्यवाद।
धेरै खालका विषयहरू बाहिर चर्चामा छन्। अहिले धेरै चर्चा चाहिँ बालेन्द्र कुलमानको छ। त्यसमा राजसपाकी पूर्व नेत्री भन्नु पर्यो, उपसभामुख इन्दिरा राणा पनि अहिले निकै चर्चामा हुनुहुन्छ। ओली प्रधानमन्त्री नियुक्त भएसँगै शपथकै भोलिपल्ट माओवादीले सदनमा प्रश्न उठाउन सुरु गरेको पनि छ। यी समग्र विषय सदन र सदन बाहिर सडकमा उठेका जे यी विवादास्पद विषयहरू छन्, यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब? कुलमान इन्दिरादेखि ओलीसम्म अहिले चर्चामा, बालेनसम्म चर्चामा र सकारात्मक भन्दा पनि नकारात्मक, खोइल्याउने, भुत्ल्याउने, नङ्ग्याउने, निषेध गर्ने यस्ता कुराहरू नै बढी चर्चाहरू भइराखेको देखिन्छ। के भन्नुहुन्छ, के देख्दै हुनुहुन्छ?
राजनीतिको सौन्दर्यता भनेकै यही हो। छोटो यसको एन्सर चाहिँ नेपाल अझ फेरि नेपालको गन्दगी भएको राजनीतिको सौन्दर्यता भनेको यही हो। यहाँ यस्तै हुन्छ। एक दिन अघिसम्म एमालेलाई देवत्वकरण गर्नेहरू एक दिन पछाडिदेखि एमालेको सत्तो शराब गर्न थाले। दुईटाहरू, विशेष गरेर माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी। म तपाईँलाई भन्थेँ, रवि लामिछानेले एकापट्टिको हाफ प्यारालाइसिस भइसके, काङ्ग्रेसको कुरा सुन्छन्, कहाँ छ भन्छन्, यता कम्युनिस्टको कुरा ल्यायो भने सुन्दै सुन्दैन, थाहै पाइनँ भन्छन्, होइन? त्यसो भन्थ्यो नि त। ठ्याक्कै त्यही देख्यो अहिले। हेर्नुहोस्, तपाईँले सुरु गरौँ म कहाँबाट भनेदेखि कुलमानकोबाट सुरु गरौँ। कुलमानजीको लागि त्यो हुन्छ नि गडफादर, माओवादी गडफादर हो। माओवादीले यसो सोच्यो, जनजातिको पनि हो, यसलाई अगाडि बढ्यो भने अरूको तुलनामा यो राम्रो छ भनेर उसलाई लिएर अगाडि बढे। तर लिएर त्यत्तिकै सित्तैमा चाहिँ लिएर अगाडि बढेको होइन, दुहुनुसम्म दुहे, गाई दुहुन, गाईको रूपमा मान्यो भने गाई दुहे,
चर्चितै भयो नि उनी त माओवादीका एटिएम हुन् भनेर चर्चै गर्छन्, विशेष गरी प्रचण्ड र जनार्दनको एटिएम हो भन्छन् नि त, आरोप त उनलाई त्यो छ।
सुनबुढी हो, अब हो हो त्यो भने कति राम्रो कुरा गर्नु तपाईँले। मैले सुनबुढी भन्छु क्या मान्छेहरूले, कुखुरा के अरे कुखुराको अन्डा दिने, के अरे अन्डा, सुनको अन्डा दिने कुखुरा जे भने पनि भएन। यस्तो भइसकेपछि एमाले उनको नुनको सोझो गरेको बोलेको मात्रै हो, के अरे उनले माओवादीले उनको नुनको सोझो गरेर बोलेको हो। कुलमान घिसिङ पनि दुधले धोएको चोखा रहन्छन् भन्ने कुरा तपाईँहरूसँग मैले पहिले पनि इन्टरभ्यू दिएको थिएँ।
अब नक्कली मुनाफा प्राधिकरणलाई देखाएर लुट मचाएको भन्ने कुरा आइरहेछ अहिले।
हो त्यो गरेको मैले पहिले भन्दाखेरि मसँग धेरै रिसाउनु भयो। नाफा पैसा आएको छैन, बाँकी देखाए, बाँकी उठ्नु बाँकीलाई पनि असुली देखाएर यति नाफा भयो भने देखाए, हामी चाहिँ फेरि वाह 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 थपडी बजाए, सकियो। मिडियालाई प्रयोग गरे, मिडियालाई मजाले प्रयोग गरे उनले, त्यसलाई कति खर्च गरे उनलाई थाहा छ। तर म के भन्छु भनेदेखि मैले त उसको खोज्दै गएँ नि, उसलाई काठमाडौँबाट बाहिर एउटा कुनै परियोजनामा पठाएको थियो। त्यो परियोजनाको वरपरको दुईवटा जिल्लाका माओवादी कार्यकर्तालाई सबैलाई त्यहाँ जागिर लगाएको थियो क्या त्यसले चाहिँ करारमा, यसो आएर हाजिरी गरेर हाटा गर्नु, तलब खाएर जानु भनेर। त्यसरी अब त्यो डन पालेको स्टाइलले हुन्छ, कहिलेकाहीँ कुनै ठाउँमा डन पाल्छन् क्या, त्यसरी डनलाई हप्ता बुझाउँछन् नि। त्यसै गरेर त्यो माओवादी डन रूपी माओवादीको त्यहाँको क्याडरहरूलाई हप्ता बुझाउने काम तलब मार्फत लिगल प्रोसेसबाट बुझाएका थिए भन्ने कुरा जब मलाई मान्छेले सुनाए नि, एकदम फेरि सज्जन के कहिले झुटो नबोल्ने मान्छेले सुनाइसकेपछि अब सङ्ख्या उनीहरूले बढी भन्यो होला नि, किनभने थाहा हुँदैन। कम्तीमा 2000 भन्दै थिए, मैले घटाएर 500 त होला नि त्यसो भए भन्ने भयो क्या। त्यो भइसकेपछि एउटा पनि त्यसो गर्नु त गलत कुरा हो नि त। अनि त्यसो भएपछि उनी दुधले धोएको चोखा होइनन् र उनले जतिसुकै उनलाई जसुकै ब्रान्ड गरे पनि एउटा इथिक्स थाहा छ नि तपाईँलाई, माओवादीले आफ्नो प्रचारको म्याटरमा उनको फोटो हालेको थियो, एकपटक हालेको थियो जुन छ।
हालेको थियो चुनावका छेउछाउ।
अनि त्यो चाहिँ पछि गएर निर्वाचन आयोगले आपत्ति जनाएपछि त्यो हटाए है। त्यसो त्यो के देखिन्छ भनेदेखि माओवादीले कुनै कुनै शब्द हुन्छ नि, यो चाहिँ हाम्रो शब्द भन्छन् वामपन्थीहरूले, शब्द पनि हाम्रो पेवा हुन्छ भन्छ उनीहरूले, मान्छे पनि उनको पेवा भयो क्या। जसले गर्दाखेरि कुलमानले गरेको कुरा कुनै पनि कुरालाई विरोध गर्नु त फेरि एमाले गयो कि राजनीति हो, गरिहाल्छ। त्यसो भएपछि अहिले त्यो कुलमान उसको जुवारी चले जस्तो भएको, किनभने कुलमानको यतिको उसले जुन गरे नि त्यहाँ मलाई लिखित जवाब चाहियो, मौखिक भएन आदेशले भनेर भने नि, त्यो चाहिँ के भनेदेखि त्यो माओवादीले यसरी भन् भनेपछि त्यो भनेका हुन्, उनी आफू लफडामा पर्नेवाला छैनन्। तर मलाई लाग्छ पछि रिटायर भइसकेपछि उनको बायोग्राफी उनले लेखे भने माओवादीले कति कति पैसा खाए, कसरी मसँग लिए, आखिर मैले पनि त कुनै ठाउँबाट दिनु पऱ्यो, घरबाट ल्याएर दिनु कुरा आएन। अनि त्यो मैले नचाहँदा नचाहँदा पनि बाध्य भएर किन मैले के भन्छ, कुनै कुनै मान्छे कहिलेकाहीँ के हुन्छ नि त, तपाईँ धार्मिक क्रियाकलाप हेर्नुभयो भने धामी झाँक्रीले फुक्छ नि कसैलाई, अनि त्यो मान्छेको भित्र अर्को भूत पसेको हुन्छ नि त, अनि भूत पस्दाखेरि उसले भूत कसरी बोल्छ नि त, अन्त भूत निक्लिसकेपछि अर्को बोल्छ। अब भनेपछि कुलमान घिसिङभित्र माओवादी भूत पसेपछि उसले त्यो व्यवहार गर्नु पर्यो। अब त्यो जुन दिन
कुलमानको हकमा तपाईँले यो समीक्षा गर्नुभयो।
यो भन्यो, अब अर्को तपाईँले भन्नु छ, सुने, अब बालेनको कुरा, बालेनलाई अदालतले पनि साथ दिएकै हो।
अर्को मैले बालेन इन्दिराको विषय पनि तपाईँलाई जोडिरहेको छु।
हेर्नुहोस्, अदालतले साथ दिनुपर्छ उसलाई, किन उद्देश्य मान्छेलाई भने बौद्धिक मान्छे धेरैले भन्थे, अदालतले साथ दियो, अदालतलाई धेरै धेरै धन्यवाद। तर यहाँ के छ भनेदेखि त्यो ठाउँ इन्डियामा बिहारमा के भएको थियो भने थाहा छ, त्यहाँनिर लालु प्रसाद मुख्यमन्त्री हुन्जेल डनहरूलाई उसले पालेर राखेको हुन्थ्यो, त्यही डनबाट अपहरण गराउँथ्यो अरे होइन, अनि त्यही डनबाट अपहरण गरायो अनि फेरि आफ्नो मान्छे लगाएर फेरि त्यसलाई छोडिदियो भनेर फेरि सोर्स लगायो अनि त्यो भोट तान्ने क्या, अनि त्यसलाई के अरे कुट्ने पनि आफै अनि माया गर्ने पनि आफै गरेर डबल रोल खेलेर उसले त्यहाँ वर्चस्व कायम गरेको थियो। के भन्थ्यो भने जब तक रहेगा समोसेमा आलु तब तक रहेगा बिहारमा लालु भन्ने नारा थियो क्या त्यतिखेर। हेर्नुहोस् है, अब त्यस्तै त्यो ठाउँको न्यु रोडको पार्किङको जुन डनहरू छन् नि, पार्किङको पैसा लिने डनहरू, त्यसबाट कुनै कुनै न कुनै डनहरू मार्फत पहिले डन भएका अहिले नेता भएका कोही एक दुईजना यस्ता मान्छे होलान् मलाई लाग्छ, मैले नाउँ त मलाई थाहा छैन, रिसर्च गर्न थाहा पाइन्छ यो पैसा कसरी जान्छ त्यहाँबाट। ती डनहरूले छोटे डनहरूले पैसा उठाउने अनि त्यो डनबाट अहिले सांसद मन्त्री भइसकेकाहरू नेरी कसरी पुग्ने, त्यसबाट पार्टीगत रूपमा एमालेका त्यो जो जो अब कुन कुन पदमा छन् एमालेलाई चन्दा कसरी पुग्छ भन्ने कुराको जानकारी सर्लक्क बुझेपछि यसको गुदी कुरा थाहा पाइन्छ। त्यसले गर्दा यहाँ मैले मात्रै हेरेँ, डाक्टर सुरेन्द्र केसीले कुरा आधा आधा भनिसक्नु भएको छ। म त अब गाउँतिर गएको थिएँ, त्यति बुझ्न गएको छैन। म त थाहा छ आजकल न्यु रोड जान्न नि, म त ढुङ्गापुँडा होला चुटाइ कुटाइ खाएला भनेर माइती घर र न्यु रोड उस्तै उस्तै भएको छ अहिले। काठमाडौँको माइती घरको ठाउँ न्यु रोडले लिइसक्यो भनेपछि त्यहाँको व्यापार अब पलायन हुन्छ। मैले त के भन्नु थालेँ थाहा छ, बरु त्यो व्यापार कहाँ आउँछ थाहा छ तपाईँले हेर्नु भने एमाले र एकीकृत समाजवादी पार्टी कार्यालय छ नि यतातिर, यो एउटा खोलाको छेउमा, यहाँ बागमती के अरे खोलाको छेउमा त्यो तिन कुनेबाट यता आउँछ नि, त्यो दुईतिर अहिले यसो म अस्ति गएको राति आएको क्या राम्रो बनाएको रहेछ नि, त्यो बगैँचा राम्रो बनाइदिएर त्यो पानी सङ्लो बनाइदियो भने त अनि दुईतिरको त्यो ठिक्क राम्रो खालको पसलहरू भने कुहिरेहरू त विदेशीहरू त्यहाँ पो आउँछन् त, त्यहाँ छोड्छन् न्यु रोड छोड्छन् मान्छेहरू। किन न्यु रोडमा स्वर्ग बनाउनु खोज्दैछन् बालेनले, तर त्यहाँनिर के नर्कै बस्न मन पराउँछन् भनेदेखि ठेलमठेल गरेरै हिँड्न खोज्छन् भनेदेखि अब मान्छे कहाँ आउँछन् बरु त्यसलाई कुन ठाउँ भन्छन् पनि थाहा छैन त, बालकुमारी पुलदेखिको उतापट्टिको त्यो तिन कुनेको पुलसँगको बिचको दुईवटा भाग छ, बरु त्यो स्वर्ग हुनेवाला देख्छु म त्यसरी। अब ठाउँ सर्छ किनभने सधैँ एउटा ठाउँ रहँदैन भने त्यहीँको डनहरूको कारणले, त्यहीँको वडा अध्यक्षको घमण्डको कारणले कहिले के हुन्छ भने कुनै कुरालाई क्लिक गरेर एकोहोरो हुन्छ, तर उसले थाहा छैन तिमीहरूलाई दुईजना लडाएर यो अर्को ठाउँलाई बनाउँदैछन्। एमालेको पार्टी कार्यालय त्यहाँ त छैन, एमाले पार्टी कार्यालय यहाँ छ, त्यहाँ तिमीहरू लड, त्यसलाई ध्वंस बनाऊ, त्यहाँ जेसुकै गर, आगो लगाऊ कि बम पड्काऊ कि, विजय मिश्र त जानु छोडिसक्यो डराएर त्यहाँनिर भनेदेखि अब कतिजना जानु छोडिसक्यो, त्यहाँ जानु हुँदैन भन्ने भइसक्यो। अब त्यो झगडा हुन्जेल के हुन्छ भने अर्को ठाउँमा मान्छेको बानी जाने बानी पर्छ हेर्नुहोस् है। अब त्यो चाहिँ त्यहाँको मान्छेले बुझेका छैनन्। हेर्नुहोस्, यदि बालेनले भनेको अनुसार त्यो रोडको फुटपाथ ठुलो भइदिएको भए, बनाउनु पाइएको भए मान्छेहरू ठेलमठेल हुँदैन भनेर त्यहाँनिर जान्थे। किन त थाहा छ केही महिलाहरूले निवेदन पनि हालेको भनेर वडा अध्यक्षले भनिरहेको थिए होइन, त्यो किनभने हामीले ठेलमठेल हुन्छ मान्छेहरूले, भिडियो पनि आइरहेछ अहिले त, त्यो ठेलमठेल हुँदाखेरिको भिडियोहरू महिलाहरूप्रति अलिकति हिंसा भएको आइरहेछ। त्यो महिला हिंसालाई कम गर्न र विश्वको मानिसहरू आउने ठाउँ त्यो मेन नेपालको काठमाडौँको नाक भएकोले, अहिलेसम्म नाक छ तर पैसाको दुर्गन्धित हुन्छ कि थाहा छैन है मलाई, अब त्यो नाक भएकोले त्यहाँ विश्वका मान्छेहरू हिँड्छन् अनि त्यो ठाउँ ठुलो बाटो भयो भने त्यसले सन्देश के दिन्छ भनेदेखि नेपालभरि पनि त्यसरी फुटपाथ पनि ठुलो बनाउनुपर्छ भनेर सन्देश जान्छ। त्यो सकारात्मक सोच राखेर एउटा घटनाले सबैतिर सकारात्मक प्रभाव पार्नको लागि सोचेका, सकारात्मक सोच लिएर अगाडि बढेका बालेनलाई नकारात्मक रूपमा र हाउगुजी भएका, किनभने त्यो अब डनहरूले कराउँछ नि त मान्छेले, के भन्यो भनेदेखि नि वडा अध्यक्ष किन लागिरहेको छ भने जनताले भनेर लागेको वडा अध्यक्षलाई त्यही डनहरूले जिताएको होला।
अनि त्यही डनहरूको भरे पक्षमा नलागिदिनु पऱ्यो, मलाई हराइदिन्छ, उसलाई मलाई वडा अध्यक्षमा यी डनहरूले पछि हराइदिन्छन्, यसको पक्षमा नलाग्यो भने भन्ने हाउगुजी भएर ऊ जबरजस्ती लागिरहेको हो कि नत्र अनुहार हेर्दा बोली हेर्दा त फेरि के त्यो तर्क दिने खालको मान्छे लाग्छ। तर त्यति हुँदा हुँदै पनि विश्व घुमेको रहन्छ भनेदेखि एकपटक सबै वडा अध्यक्षहरूलाई त्यो फुटपाथ ठुलो भएको ठाउँ जापान अथवा अर्को देशहरू घुमाइदिनु पर्यो बालेनजीले, किनभने पहिले आफूले हेर्नुपर्छ भने तपाईँलाई एउटा घटना सुनाइदिन्छु म यसमा। सन् 2018तिरको कुरा हो के, एकजना हामीले चिनेको सर हुनुहुन्थ्यो, उहाँ त्यो उद्योग हुन्छ नि तालिम सालिम गराउने ठाउँको सरकारी उसको चाहिँ डाइरेक्टर बनाइदिएको थियो, राजनीतिक नियुक्ति। अनि उहाँ राम्रो ट्यालेन्ट हुनुहुन्थ्यो, उहाँले टट दिनुहुन्थ्यो अथवा तालिमहरू गराउनुहुन्थ्यो उद्यमशीलता गर्नको लागि। अनि एउटा देशमा घुम्न जानुभएपछि त्यहाँ के देख्नुहुन्छ भने छ क्लासदेखि नै विद्यार्थीहरूले केही न केही सिप सिक्ने, 10 क्लाससम्म त एउटा सिप सिकेर गइसक्यो भने वाह कस्तो राम्रो, यो त हाम्रो देशमा लागू गर्नु पाए हुन्थ्यो भनेर भन्यो। आउनुहोस् हामी बजेट पनि दिन्छ भने उनीहरूले करिकुलम चेन्ज गर्छ, बजेट दिन्छ, सबै सबै तपाईँ व्यवस्था गरिदिन्छ भनेपछि उसले ल्याएर यहाँ कसलाई भनेपछि शिक्षा मन्त्रालय भन्नु पऱ्यो। शिक्षा मन्त्रालय भने शिक्षा मन्त्रालयको सचिवले के भन्यो भने हामीले पहिले हेर्नु पऱ्यो नि भनेर क्या, हामीले पहिले हेर्नु पऱ्यो नि भनेर। अब उनीहरू खालि त्यो उनीहरूलाई के चाहिँ हेर्न पाए पुग्यो क्या सचिवहरूलाई, होइन अरू केही गर्नु पर्दैन, हेर्न घुम्न पाए पुग्यो, त्यसको लागि सचिव भएका जस्तो क्या हेर्नुहोस् है। अनि त्यो दुईजना गएछन्, त्यहाँ गए हेरेर आए, ल गजब रहेछ भनेपछि अब उनीहरूले के पैसा लिने, अब त तपाईँले चिठी पठाउनुहोस् आधिकारिक रूपमा यो प्रोजेक्ट ल्याउनको लागि है, यो प्रोजेक्ट ल्याउन तपाईँ पैसा चिठी पठाउनुहोस् भनेपछि अनि अब यसो कानुन हेरेछन्, कानुनमा के रहेछ भने परराष्ट्र मन्त्रालय मार्फत पठाउनु पर्ने रहेछ क्या। अनि परराष्ट्र मन्त्रालयको सचिवलाई गएर भनेको रहेछ शिक्षाको सचिवले, यसो यसो गयो हामी हेरेर गजब रहेछ, ल एउटा चिठी लेखिदिनु त, यो 6 क्लासदेखि 10 क्लाससम्म प्लस 2सम्म त हाम्रो विद्यार्थीहरू सब एउटा सिप सिकेर जाने भयो, यस्तो करिकुलम छ भनेपछि। अनि के भनेर थाहा छ त्यो सचिवले, हेर्न जाने तिमीहरू लेख्ने चिठी चाहिँ म भनेर भन्दै लेख्दैन अरे। हेर्नु चाहिँ नलेखिदिएपछि बिचरा त्यो जो भाँडजी के अरे राणा भाँडजी हुनुहुन्थ्यो जसले त्यत्रो पहल गर्नुहुन्थ्यो, उहाँलाई लाजा मर्नुभयो, सरकारले विश्वास गरेन किन म जान तिमीहरू घुम्ने म चाहिँ लेख्दैन चिठी भनेर परराष्ट्र सचिवले चिठी लेख्दैन। हेर्नुहोस् है भएकै कुरा हो। 18 कुरा 18 19 20 21 22 23 24 यतिखेरसम्म जुन ब्याच निक्लिन्थ्यो 10 क्लासको त्यो एउटा सिप लिएर निक्लेको हुन्थ्यो। यो 10 क्लासमा फेल भयो यति भनेर हामीले काउन्टै गर्नु पर्दैन थियो। फेल भयो उसलाई फेलदेखि मतलब उनीहरू एउटा सिप लिएर निक्ल्यो भने खुसी हुन्थ्यो। त्यो प्र्याक्टिकलको कोर्स भएको कोही पनि फेल पनि हुँदैन थियो फेरि हेर्नुहोस् है। तर अब यो के छ भनेदेखि त्यो भिजनलाई कसले दिएन, घुम्न नपाएकोले। कतै यही वडा अध्यक्ष पनि घुम्न पाएको छैन कि हेर्नुहोस् है, त्यो जसले रोकिरहेछ त्यसलाई पनि घुम्न लगिदियो त्यो परराष्ट्र सचिव जस्तो यसले पनि। हामी चाहिँ घुम्न देख्न नपाउने, बालेन चाहिँ घुमे घुमे। अनि त्यो हुन त आजकल भिडियोमा देखिन्छ, हामी हेरिरहेछौँ होइन। तर उसलाई चाहिँ मैले के बालेनजीलाई के अनुरोध गर्छु भने, बालेनजी मात्रै होइन, द्वन्द्व व्यवस्थापन गर्नको लागि कहिले काहीँ के गर्छ भने उनीहरूको के अरे दिमागमा बत्ती बाल्नुपर्छ। त्यो वडा अध्यक्ष जसले विरोध गरेर लिडिङ गरिरहेछन् उसको दिमागमा बत्ती बाल्नु आवश्यक छ। अहिले उनको दिमागको बत्ती निभेको छ है। त्यो बत्ती बाल्नलाई उनलाई के गर्नुपर्छ भनेदेखि एकपटक त्यो ठुलो जुन ठाउँमा फुटपाथ छ त्यहाँ नगरपालिकाकै बजेटबाट तिनलाई पठाइदिनुपर्छ। त्यस पछाडि हेर्नुहोस् आइसकेपछि मदन भण्डारीले भने जस्तो गर्छन् फेरि, थाहा छ, राजा राजनीति गर्नु छ भने सिरपेच खोलेर आइज भनेर भाषण गर्थे। राजासँग एकपल्ट भेट्नु गएको, राजा पनि एउटा शक्ति हो है भनेर लुत्रुक्क परे। लास्टमा राजासँग यो मिल्यो भनेर उनको हत्या पनि भयो। हेर्नुहोस् है तपाईँले त्यो त्यस्तै मदन भण्डारी त एकपल्ट राजालाई भेटिसक्यो, राजा शक्ति छ भने थाहा पाइसकेपछि मदन भण्डारीको पार्टीको बौद्ध जनवादको एउटा पिउसो नै हो त्यो के अरे वडा अध्यक्ष, त्यसलाई पनि विदेश पठाइदिए, फुटपाथ त राम्रो रहेछ भनेर। उसलाई फेरि के होला भनेदेखि मलाई डेमोक्रेट देशमा जानु मन लाग्दैन, म कम्युनिस्ट हुँ भन्यो भने चाइनै पठाएर देखाइदिनु नि होइन। ती गरेर देखाइदिनु, ल चाइनिजहरूले कसरी गरेर देखाइदियो भने हैट कम्युनिस्टहरूले पनि गर्दा रहेछन् भनेपछि ओडारमा बसेर राजनीति गरेको, भूमिगत राजनीति गरेको मान्छेहरूलाई त्यो ठुलो ठाउँ नपचेको मात्रै हो, घिउ नपचेको
त्यसको मतलब संकीर्ण सोचले गर्दा र प्रतिशोधको कारणले गर्दा नै विकासलाई अवरोध गरियो भन्ने कुरा।
हो। त्यसो हो त्यो दुईवटा कुरा। अब अर्को
तर यसमा एमाले जोडियो नि त, प्रत्यक्ष एमाले नै बढी जोडिएको छ यसमा।
त्यो यसो हो, त्यो त एमाले जोडिएको त तपाईँले
त्यो न्यु रोडमा भएको विकासलाई एमाले सहन नसक्नुको कारण चाहिँ के?
अघि तपाईँलाई मैले अप्रत्यक्षमा भनिसकेँ, त्यसको सुरेन्द्र केसी सरले भनिसकेँ, मैले नाउँ मात्रै नलिएको। मैले के भनिदिएँ, त्यहाँ केही डनहरू छन्, ती डनहरू मात्रै डन पहिले डन भएका अहिले सांसद भइसकेका मान्छेहरू मार्फत एमालेमा लिङ्क छ। त्यहाँको आउने आम्दानीहरूको उनीहरूले बट्टा खान्छन् होला, बट्टा भन्छन् क्या हाम्रो तराईतिर चाहिँ, अब यहाँ के बट्टा सट्टा खानेहरूले चाहिँ त्यो त पार्किङ हाम्रो खतम भयो भने वर्षको अरब रुपियाँ त गयो त, अब अरू ठाउँ छैन। अनि त्यो पैसा आउनको लागि त्यो गरिरहेछन् हेर्नु त्यहाँनिर।
डाक्टर साहब, यो
एउटा कुरा त्यो भित्री कुरा त्यही हो, पैसा हो क्या लास्टमा गएर त्यहाँ आउने जुन मासिक उनीहरूको आम्दानी छ पैसो
त्यही हो, एमालेको भागमा जाने पैसो बन्द हुने भएपछि यो लडाकु भयो भन्ने कुरा हो।
एमाले मात्रै जाँदैन होला, अरू पनि जान्छन् होला, तर बढी चाहिँ एमालेतिर भन्ने भयो।
बढी चाहिँ एमाले बाहिर देखियो,
त्यसो भए एउटा कुरा त्यो भयो। अब तपाईँले उपसभामुखको कुरा गर्नुभयो, उपसभामुखमा त म त के भन्छ थाहा छ, सबभन्दा पहिले उपसभामुख हेर्ने बित्तिकै यसो अनुहार हेरेँ, त्यत्रो गरेको के अरे विदेशमा त्यत्रो पुरस्कारहरू पाएको छ नि त, एकपल्ट महिला एकदम भनेर। हामी त अब सामाजिक कल्चरमा हुर्केको मान्छे, यिनले बिहा गरेर कि छैनन् कि छ कि के भनेर मलाई मन लाग्यो कि टिभीमा हेरेपछि भेटेको छैन। बिहा गरेको भए को हो यिनको श्रीमान, बिहा नगरेको भए किन बिहा नगरेको होला, अब बिहा गरेको हुन्थ्यो। गृहमन्त्री भइसकेपछि शेरबहादुर देउवा बिहा भएको थाहा छ सबैलाई भनेर लाग्यो। किन मलाई एकजनाले वाट्सएपमा उसको श्रीमानको नाम तपाईँलाई थाहा छ, खोज्नुहोस् रहस्य फेला पार्नुहुन्छ भनेर। हेर्नुहोस् है, अब त्यो त मैले खोज्नु भने पत्रकारले खोज्नु पऱ्यो, म खोज्नु कहाँ जानु, कसैले मलाई खर्च दिँदैन। तर यो कुरा हिजो अस्ति सुमनाले कराएर भनेपछि चाहिँ सुमना निष्पक्ष मान्छे छन् होइन, उसले त तपाईँले इतिहास शिक्षा मन्त्री हुँदा गरे, तर अलिक काइते काइते त रवि लामिछाने हो नि त, त्यो कोर ग्रुपभित्र होइन, काइते काइते छ नि त। मलाई कस्तो लाग्छ भने सुमनालाई त्यो नामहरू हालेको पैसा लिएको कुरा त्यो कोर ग्रुपले न सुमनालाई भनेको छन् न त्यो उपसभामुखलाई भनेको छन्।
कोर ग्रुपले खायो पैसा, घानमा परिन् इन्दिरा।
पैसा कोर ग्रुपले खायो, उनी परिन्, उसले खाएको कुरा त बाहिर भन्दैन नि त, अनि खाएको छैन भन्ने कुरामा त डिफेन्स गर्नु त उसले सक्यो, त्यही भएर कराएर भनिरहेको छन्। सुमनाले थाहा नपाएर उनले त्यसलाई डिफेन्स गरेको हो, एउटा महिला हुन्, महिलाको लागि डिफेन्स गर्ने कोही भएन, उसले पनि गरिन्। तर त्यो कोर ग्रुपले गर्नेवाला छैन। हेर्नुहोस्, खाएको छ नि त, उनले बोले पनि भाषामा चिप्लिहाल्छ, अनुहारमा चिप्लिन्छ, बडी ल्याङ्ग्वेज चिप्लिन्छ क्या त्यहाँनिर, किन त्यसले खाएको छ नि त। यहाँ कुरा के आयो भनेदेखि त्यो चिठी कसरी आउट भयो? चिठी छ नि, त्यो चिठीबाट आउट भएको नि त। चिठीमा अमेरिकन एम्बेसीको स्टाम्प छ? छैन नि। चिठीमा दर्ता नम्बर छ? छैन नि। अनि अमेरिकन एम्बेसीबाट आउट भयो भने कसरी भन्नु? किनभने एम्बेसीमा गएपछि दर्ता हुन्छ, र दर्ताको चिठी आउट गर्नु पऱ्यो, उसले त दर्ता नगरे त्यसै त राख्दैन। त्यो कसले आउट गर्यो भने अब गेस गरौँ, खोजौँ। जसरी भुटानी शरणार्थी केस जसले जसले पैसा दिए त्यसैले आउट गर्यो। 2 करोडको चेक हेर्नुहोस् त, कसले आउट गर्यो? जसले लगेर दिएको थियो त्यसले आउट गरेको होइन। मैले भिडियो पनि खिचेको छु भने नि त्यसले। त्यस्तै त अब तपाईँ त्योसँग तुलना गर्नुहोस्, अरू पनि मान्छेहरू छन् पैसा दिए आज दिन्छु भने भोलि दिन्छु भने दिएनन्, बल्ल उनीहरूले आफूसँग भएको प्रमाणहरू आउट गरे। ठ्याक्कै अब 9 लाख खाएको, कति लाख खाएको, 9,000 खाए पनि मतलब भएन, पैसा यति भन्ने मलाई थाहा हुँदैन। तर ती खाने मान्छेहरूलाई तपाईँको नाउँ पठाइदिएको छ क्या, हामीले पैसा दिनुहोस् भन्दाको विषय के तपाईँलाई के आधारमा पैसा दिनु भनेर भन्यो होला नि कोर ग्रुपलाई। अनि कोर ग्रुपलाई तपाईँको नाउँ हेर्नु नि, यहाँ पठाइ सभामुख उपसभामुख साइन गराइसकेको छ, यहाँ नाम छ नि, लु एक कपी बरु लिनुहोस् फोटोकपी भनेर। तर पैसा चाहिँ छिटो ल्याउनु भने पैसा लिए तिनीहरूले। एक कपी भगवान् के त्यो भगवान्को मूर्ति जस्तो हुन्छ नि त ठुलो, यसको त्यो गरेर जतन गरेर राखे जान पाइन्छ भनेर भरै कोही कोही जान पाएनन्। अनि तिनीहरूलाई के भयो भनेदेखि पैसा फिर्ता ल्यायो भने अब पैसा त खाइ पचाइ गरेको चुनाव कहाँ खर्च गरिसकेको छ, उसले दिन्छ उसले दिन्छ उसले दिन्छ, उचोर उचोर यसो देखाएर अम्लोले होइन। अनि त्यसपछि उनीहरू रिस उठ्यो, अब कहिले पाउने त यो निकाल्नुपर्छ भनेर। उनी गृहमन्त्री हुँदाखेरि निकालेको उसलाई पनि उठाइदिन्थ्यो कि ड्राइभरको केस त्यसैको चौपट भएको जस्तै होइन।
भनेको इन्दिराको लेटर प्याडमा नाम हालिदिए बापत कोर टिमले इन्दिरालाई थाहा नदिकन पैसा खायो भन्ने तपाईँको आशंका हो।
हो मेरो गेस त्यो छ। किन त्यो हो, किन त्यो चिठी इन्दिराले आफैले निकाल्दैन?
रविको कोर टिम चाहिँ फेरि यस्तोमा फेरि एकदमै चलाक छ भन्ने छ अहिले चर्चा।
त्यही होइन, त्यो मैले रविको चरित्र हेरेर चाहिँ र त्यो कोर टिमको कहानीहरू जुन त्यो तपाईँले कहाँ त्यो 2 करोड दिएको भनेको थियो नि, शिक्षा के अरे एउटा समानुपातिक भएको श्रेष्ठ पोखराको, त्यसलाई दिन मन गऱ्यो नि, त्यसको कहानीदेखि ढाका कुमारको कहानीदेखि नै मैले के थाहा पाइसकेँ भनेदेखि यी कोर ग्रुप पैसा खाने ग्रुप हुन्।
ढाका कुमार
अनि
भनेपछि अब यो इन्दिरामाथि जुन खालको आलोचना भइरहेछ नि, यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? उनी त्यति नै सादगी, त्यति नै समाजसेवी भन्ने चर्चा पनि छ।
इन्दिरा होइन, उहाँ चाहिँ त्यो उहाँ व्यक्तिगत रूपमा निर्दोष हो, तर उहाँमाथि एलिट वर्ग जुन त्यो जुन कोर ग्रुपको धुरफन्दी, रविको कोर ग्रुपको धुरफन्दी उहाँमाथि पनि प्रवेश गर्यो, त्यो भूत प्रवेश गरेको हुन्छ नि त। अनि उहाँलाई बिटोलिदियो, कसलाई बिटोल्छ अब थाहै छैन। यहाँ एउटा त्यो कुन दिन सुमनालाई पनि बिटोल्छ थाहा हुँदैन बिचरालाई, हेर्नुहोस् है तिनीहरू त्यस्तो गर्छ। उसलाई त बिटोलिहाल्यो के अरे महामन्त्रीलाई त, तिनीहरू कसैलाई देख्न चाहँदैन त्यहाँ।
अब त्यो महामन्त्रीले राखिराखेका विषयलाई चाहिँ कसरी लिनुभएको छ डाक्टर साहब?
होइन, एउटा कुरा के छ भनेदेखि
अब जस्तो स्वर्णिममाथि नै गम्भीर प्रश्न उनले राखे, नेपाल चाहिँ भारतको एउटा अङ्ग बनाउनुपर्छ, राज्य बनाउनुपर्छ भन्ने कुरा गरेको आदि इत्यादि सबै कुराहरू उनको आइराखेको छ होइन।
होइन, यसो सुन्नु, त्यो तपाईँले भने जस्तो पनि होइन। भुटानको मोडलमा नेपालमा लाने भन्ने कुरामा हामी सहमत जनायो भने भारतले हामीलाई सहयोग गर्छ भनेर उसले भनेको है।
होइन, विभिन्न खालका त्यो पनि प्लस अरू पनि विभिन्न अप्सनमा
त्यही त सुन्नु, त्यसलाई अलि अब त्यो सुन्नु, उसले त सुन्नु न, एउटा कुरा तपाईँलाई भन्छु, मैले घर भन्ने शब्द भन्छु तपाईँलाई, तपाईँले कस्तो घर याद गर्नुभयो भन्नु त? एउटा कुनै घर याद गर्नु, मैले भनेको घर त तपाईँलाई याद हुँदैन हो, आफ्नो आफ्नो थिम हुन्छ नि त।
मान्छेको आफ्नो आफ्नो खालको थिम हुन्छ,
त्यस्तै उसले भनेको तपाईँ सार कोर कुरा भन्नु चाहिँ मैले सबै सुने, उसले भनेको शब्दहरू बुझेँ होइन, उसले व्याख्या गरेको कुरो सूचना र सन्दर्भ हुन्छ। सूचना चाहिँ के हो भनेदेखि त्यहाँभित्रको राजदूतलाई भेटेर निक्लिँदै गर्दाखेरि रविलाई पनि सुनाउने गरी महामन्त्रीलाई पनि सुनाउने गरी, त्यो महामन्त्री भएको मान्छेले गर्छ नि त। उसले के भने हेर्नुहोस् है, हामीले भारतको पोलिसी यो छ, नेपाललाई भुटानीकरण गर्ने पोलिसी छ, त्यस्तो थिममा हामीले पनि अलिकति हेल्प गरेर यस्तो देख्यौँ भने हामीलाई यिनीहरूले टिक्न दिन्छन्, हामी प्रधानमन्त्री पनि हौँला भविष्यमा, पार्टी ठुलो होला, होइन भने त्यतातिर हामी गएनौँ भने यो एमाले, यो काङ्ग्रेस अथवा माओवादी त्यतातिर जानलाई सहयोग गर्ने गरी यिनीहरू काम गर्दैन, त्यही भएर यिनीहरू पटक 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 प्रधानमन्त्री हुन्छन्। हेर्नुहोस् है, जस्तै त्यो एउटा राजदूतले लेखेको किताब नेपाललाई भुटानीकरण गर्न धेरै ढिलो भइसक्यो भन्ने किताब कसले विमोचन गर्यो काठमाडौँ भन्दाखेरि प्रचण्डले गरे होइन, याद छ नि तपाईँले कति कुरा आउँछ भनेपछि यी सबै कुराले यी सबै त्यही भएर प्रधानमन्त्री भइरहेछन्।
याद छ।
हामी पनि त्यसैमा सहयोग गरेर किन प्रधानमन्त्री नहुने? किन नेपालको प्रधानमन्त्री हुनको लागि भारतको मूल थिम जो छ त्यस सँगसँगै पौडी खेल्न सकियो भने तपाईँ प्रधानमन्त्री हुनुभयो, होइन भने जतिसुकै करारे जनताले भने तपाईँ हुनेवाला छैन, किनभने पहाड तराई सबै त सहकारीवालाले भोट दिए हुन्, अरूले भोट दिए होइनन्। अब त्यो भए सबैलाई के हुन्छ अरे, त्यो कुरा हेरिसकेपछि उसले आशा के भने हामीले पनि भुटानीकरण गर्ने थिममा सहयोग गर्ने आशयले बोल्यो भने, गतिविधि गरिदियो भने हामी सरकारमा टिकिरहन्छौँ। हाम्रो मुद्दा जतिसुकै सर्वोच्चमा भए पनि आधा दर्जन प्रचण्डको पुग्यो पनि केही भएको छैन, हाम्रो पनि आधा दर्जन पुगे केही हुँदैन, किनभनेदेखि हामी त्यो थिममा छौँ भन्ने हुन्छ। त्यसले गर्दा हाम्रो देश हामीले चलाएको छैन, अरूले चलाएको छन्, त्यसअनुसार गर्नुपर्छ भन्ने उसले आशय भने, त्यो उसको त्यो आशय त ब्रोड सेन्सबाट भनेको। अब उसले के भने नेपाललाई उतै गाभ्नुपर्छ भनेर भने, हेर्नुहोस् है, त्यो चाहिँ यति भनिसके त्यही होला भन्ने के। एउटा चाहिँ चेलाले के भन्छ नि, लड्डु किन्न पठाएर गुरुले 5वटा लिएर आइज भनेर, अनि 5वटा किन्न गएको, अनि बाटोमा यसो हेरेर 5वटा, एउटा त मलाई जाने बित्तिकै दिइहाल्छन् गुरुले भने ती खाइदियो अरे क्या, त्यसले दिइहाल्छन् भनेर ती खाइदियो अरे। त्यस्तै यो महामन्त्रीले पनि यो भन्नु मतलब बेच उतै दिनु भनेको त्यो होइन फेरि।
ठिक छ, यो महामन्त्री बढी पूर्वाग्रह अफवाह गरे महामन्त्रीले भन्ने हो।
होइन, त्यो सूचना ठिक हो, त्यो के अरे भुटानीकरण गर्ने भन्ने कुरा, भुटानीकरण गर्ने मामलामा राष्ट्रिय स्वतन्त्र पार्टीमा त सबै पार्टी लागेका छन् अहिले, नलाग्ने मजदुर किसान पार्टी, के अरे त्यो चित्रबहादुर केसी यस्ता छन्, अथवा मोहन वैद्य होइन, यस्ता मान्छेहरू, विप्लव यस्ता मान्छेहरू, यिनीहरू प्रधानमन्त्री हुने सपना नदेखे हुन्छ होइन, त्यस्तो छ नि त। प्रधानमन्त्री हुने सपना देख्नेले त्यो थिम लिनुपर्छ भन्ने आशय उसले व्यक्त गरेका हुन्। त्यसलाई उसले के गर्यो भने गर्नुहोस् नगर्नुहोस् तपाईँ काम हो भन्ने, ऊ त बौद्धिक गायक हुन् नि। मैले उसलाई के नाम राखेको छु भने स्वर्णिम भागले ऊ त बौद्धिक गायक हुन्, अनि यी बौद्धिक गायकले भन्ने त्यही हो, तर त्यसलाई बढाइ चढाइ उनले अलिकति भनेका छन्, एक गरेर भनेका हुन्, त्यति बढाइ चढाइ पनि भन्नु पर्दैन। कहिलेकाहीँ के हुन्छ भने आफू महामन्त्री हुँदैखेरि त्यही उपसभामुखले लिएको पैसा, उपसभामुखको चिठी बापतमा पैसा उठाएको पैसा उसले पनि उपसभामुखले लिएको भनेको छैन नि, त्यहाँ पनि महामन्त्रीले त्यो कोर ग्रुपकै कुरा गरेका छन् क्या, त्यहाँ लिएको भनेको छन्। त्यही भएर तर त्यो कुरा त्यतिखेर लिनु हुँदैन भनेर आवाज किन उठाएन त भन्दाखेरि लोभ थियो उनलाई पनि।
डाक्टर साहब, यो हामी कुराकानीको अन्तिम चरणमा छौँ। जस्तो अब यतापट्टिको कुरा छोडौँ, अलिकति सत्ता राजनीतिको कुरा गरौँ। ओली जसरी प्रधानमन्त्री बन्नुभयो, जसरी काङ्ग्रेस र एमालेको समीकरण बन्यो, त्यस पछाडि अब विशेषतः माओवादी धेरै नै आक्रामक ढङ्गले प्रस्तुत हुन खोजेको सन्देश वर्षमानले सदनबाट पनि दिएको देखियो। बाहिर पनि धेरै मान्छेहरूले विभिन्न खालका आकलनहरू गरेका छन्। अब यो सत्ता राजनीति ओलीको चौथो पटकको कार्यकाल कस्तो रहने तपाईँ देख्नुहुन्छ र अबका राजनीतिक सम्भावना र चुनौतीहरू के छन्, कतातिर जान्छ राजनीति भन्ने तपाईँको विश्लेषण छ? यो समीकरण कहिलेसम्म टिक्छ?
यो बाचाबन्धनले कहिलेसम्म काम गर्ला, 84को अवस्थासम्म आइपुग्दा के स्थिति होला, यी धेरै खालका कुराहरू अहिले अड्कलबाजीहरू भइराखेका छन्। र फेरि ओलीले चाहिँ धोका दिने हुन् कि या नेपाली काङ्ग्रेसभित्र अर्को खालको विग्रह पैदा हुने हो र ओली फेरि वाम गठबन्धन भनेर प्रचण्ड ओली एक ठाउँ आउने हुन् या प्रचण्ड र शेरबहादुर एक ठाउँ आउने स्थिति बन्ने हो कि, धेरै खालका कुराहरू अहिले चर्चामा छन्। काङ्ग्रेसले त्यसमा मसिनो गरी शेखरले गगनले मसला हालिराखेको पनि देखिन्छ अभिव्यक्तिहरू सुन्दा। तपाईँ के देख्दै हुनुहुन्छ बताइदिनुहोस् त, यो अबको राजनीति, ओलीको कार्यकाल र सम्भावनाहरू के छन्?
नेपालको के अरे सरकारमा गएर सत्तामा गएको छुइनँ भनेको थियो नि एकपल्ट रविले, सुन्नुभयो नि तपाईँले, म सरकारमा मात्रै गएँ, हामी सत्तामा जाँदैन, कसले चलाउँछ भने बल्ल थाहा पाएँ भन्यो भने नि चेत बाबा काशी भन्छ क्या त्यसलाई, त्यो चेतेछन् बल्ल भन्ने आउँछ। त्यस्तै अहिले यो जुन डिजाइन जसले बनाइदिएको हो त्यसले गर्दा यो सरकार लडतर किसिमले ढल्नेवाला छैन। यो सरकार दुईवटा कुरा छ मुसन, यो सरकारबाट गराउन खोजेको के हो तपाईँलाई बताइदिन्छु। दुई तिहाई पुर्याएर उच्च कोशीको उच्च हाइड्याम पारित गर्ने, किन्तु दुई तिहाई पारित गर्नु संसदबाट, र एसपिपी पनि यही संसदबाट पारित गर्ने, दुईवटा एसपिपी र त्यो कोशी उच्च बाँध कसलाई चाहियो? भारतलाई चाहियो। एसपिपी कसलाई चाहियो?
अमेरिकालाई चाहिँ
अमेरिका। यो दुईवटा पास गर्नको लागि मिसन टु यो बनेको सरकार हो, होइन है। अब त्यसमा उसले के भन्छ भने राष्ट्रिय सरकार
यो कन्फर्म हो, यो कन्फर्म यो हो भन्नु पनि पुरा कन्फिडेन्टका साथ भन्नुभयो नि तपाईँ।
सङ्ख्या पुरा मान्छे बुझ्नु। तपाईँले जहिले पनि के हुन्छ भने तपाईँले एकपल्ट थाहा छ लोकेन्द्र चन्द्र र वामदेव गौतमले खुब विरोध गरे, नदीनाला बेचे भारतलाई भनेर खुब विरोध गर्थे दुईवटा। अनि एकपल्ट के वामदेव गौतमलाई उप प्रधानमन्त्री के बनाएर त्यो लोकेन्द्र चन्द्रको यसलाई पनि जुठेलामा हाल्नु पर्यो भने भारतले त्यसलाई बनाउन लगाएर त्यसै मार्फत त्यहाँ हस्ताक्षर गरेर आएको छ क्या गएर, लु देखिस् तैँले पनि गर्नु पऱ्यो नि भनेर पायो। लास्टमा जतिसुकै गाली गरे पनि ऊ पनि फेरि त्यो चास्नीमा डुबल कुमार, किन उसले महाकाली सन्धिमा गरेका थिएनन्, पार्टी फुटाएका थिए, तर घुमाएर कान पक्रिदियो क्या। अर्को नदीको बेलामा चाहिँ त्यसै मार्फत साइन गराइदियो। अनि अब उसको बोल्ती पनि चुप, बट यो त डेन्जर रहेछ, जसरी रविले थाहा पायो नि सत्ता त अर्कोले चलाउँदो रहेछ भनेर, बट मलाई त उप प्रधानमन्त्री यिनीहरूले यसरी पो बनाइदिएका रहेछन् भनेर गएर बल्ल उसले थाहा चेत पाएको। त्यो घटना छ क्या तपाईँलाई, त्यही भएर मैले तपाईँलाई भन्छु अहिले अलिकति मोडल चेन्ज गर्दैछन् कोशी हाइड्यामको। तपाईँ हेर्नु होला मिडियाहरूमा आइसक्यो होला त्यो। म त कोशी हाइड्यामको गोष्ठीहरूमा पटनामा गएको छु, मसँग त्यो म यहाँ त छैन, मेरो विराटनगरको उसमा राखेको छु, दराजमा छ। त्यो कोशी हाइड्यामको बारेमा रिसर्च गरेर त्यहाँ रिसर्च गरेर लेखेको रिसर्च आर्टिकल भएको यति मोटो किताब इन्डियाबाट निक्लेको छ, हेर्नुहोस् त्यो चाहिँ प्रोजेक्ट। अब त्यो उनीहरूले भिडेर लागेको छ, त्यो पहिले नै गर्नुपर्ने थियो, पहिलेको त्यही पहिले कोशीको उसमै गर्नु भनेको थियो, तर त्यो त्यतिखेर गरेन, यति छिटो अहिले नगरौँ भनेर अलिक सारेर उनीहरूले गरे। अलिकति त्यतिखेरको सरकार थियो, उनीहरूले के सोचिरहेको छ भने कसरी यो लिने भन्दैछन्। अब त्यो त्यसको त नक्साहरू पनि अहिले मिडियाहरूमा आइसकेको छ, यो गर्ने प्लान गर्दैछन्। अब त्यो चाहिँ अरुण तेस्रो एमाले पहिले विरोध गरेको थियो, त त्यसको शिलान्यास कसले गर्यो त सुरुमा भन्दा मोदी र केपी ओली भएर गरेको त अहिले पनि भिडियो भाइरल छ नि त, छैन?
भाइरल हो
अनि तपाईँले के सोच्नुहुन्छ भने तपाईँले के भन्छ, मोदी केपी ओली विरोधी हुन्, त्यो त केपी ओली भारतको विरोधी हुन्। के को लागि विरोधी हुन् भन्दाखेरि नेपाली जनताको भोट तान्नको लागि, जो राष्ट्रवादी हुँ भन्छन् नि, अनि त्यस्तोको भोट तान्नु पऱ्यो नि त। केपी ओलीले भन्छन् होला भारतलाई यी भोट तान्नुपर्छ सबै कम्युनिस्ट छन्, अनि यिन तपाईँको अलिकति विरोध गरिदियो भने यिनीहरूले भोट दिन्छन् मलाई, त्यो सबै भोट सोहोरेर तपाईँलाई दिने त हुन्छ। जसरी रवि लामिछानेले प्रचण्डको विरोधी सबै भोट सोहोरे अनि लास्टमा गएर कहाँ हाले त, उसैको पाउलाई टक्राएनन्। त्यस्तै गरेर एमाले पनि जति विरोध गरेको हुन्छ भारतको, तर जब प्रधानमन्त्री अथवा पार्टीको अध्यक्ष जब कुरा हुन्छ त्यस्तो अवस्थामा भारतले उसलाई उसले भनेको काम भारतको, मैले तपाईँले भनेको कुन काम गरिदिएको छैन भन्यो भने चुप, हेर्नुहोस् है त्यहाँबाट। अनिखेर काम त गरिदिरहेको छन्, अब काम लगाउनु पर्ने, त्यसो भए यो गर्नुहोस् त कोसी आइडिया भनेर काम लगाएको होला, त्यसबाट सरकार बनायो। उतातिर पनि एसपिपी कुरा छ। तपाईँलाई एउटा कुरा के थाहा छ भनेदेखि मैले टेलिभिजनमै केपी ओलीले भनेको छन् क्या भाषण गरेर, म एमसिसीको समर्थक हुँ, प्रचण्ड विरोधी हो भनेर टिभीमा भनेको छन्, त्यति प्रधानमन्त्री त्यसै भन्छन्। अनि एमसिसी पास गरेर भने माओवाद, तपाईँ माओवादीलाई डराउनुहुन्छ, माओवादीले हृदयबाट पास गरेकै होइन, धम्कीबाट पार्टी ध्वस्त हुन्छ भनेर डरले हो नि त, यस्तै केही डरले गर्दाखेरि उनीहरूले त्यो पास गरेका हुन्।
सुलेमानी हुने डरले होइन। लीलामणि पोखरेलले मसँगै संवादमा भन्नुभएको छ नि, प्रचण्डको भौतिक सुरक्षा नै नहुने स्थिति आएपछि गरियो भन्नुभएको छ।
हो भन्नुभएको छ। ल हेर्नु त कता ठ्याक्कै कुरा मिल्यो कि मिलेन। त्यो अब मर्त्या क्या नै कर्ता भनेर उनीहरूले गरे नि त। म त के भन्थेँ भने एमसिसीको विरोध गर्ने कुरौटेहरू हुन्, यो कुरौटेको देश भने प्रमाणित नहोस् है फेरि भनेर, गफाडीको देश भयो भने मान्छे आउँदैन नि त, बिहारमा अलिक बढी गफ गर्ने हुन्छन् अरे, पन्जाबतिर चाहिँ खेती किसानी बढी गर्ने मान्छे हुन्छ अरे क्या, त्यहाँको दुइटाको रहनसहन नै फरक छ भन्छ क्या मान्छेले। त्यस्तै गरेर हामी यो गफाडीको देश भनेपछि मान्छे गफै हाँक्न आउने, चटके आएर गफ दिएर यताउता गरेर लुटेर लाने हुन्छ नि मान्छेलाई पैसा। अब यो गफाडी देश नहोस् भन्न खोजेको मैले एउटा कुरा तपाईँलाई, त्यो अर्को कुरा तपाईँलाई बताइदिन्छु। हेर्नु है, विरोध गर्ने कसले त? प्रचण्डको आफ्नै बलबुताले विरोध गरेर यहाँ केही हुनेवाला छैन। विरोध गर्नु पर्यो कि चाइनाले, चाइनासँग पनि समदुरी राम्रो राखेका छन् केपी ओलीले। बिआरआईको कुरा त उसले गरिरहेको थियो नि त बिचमा, अब चाइनासँग पनि समदुरी राखिरहेछन्। अमेरिका र भारतको त डिजाइनै भनिहाल्नु बुझिहाल्नुभयो। यति भइसकेपछि अलिकति रुसले केपी ओली भन्दा विद्यादेवी भण्डारीलाई मन पराएको, के अरे रुसले चाहिँ केपी ओलीलाई दिए पनि हुन्छ भनेको, तर चाइनाले चाहिँ होइन केपी ओली होइन विद्यादेवी भण्डारी भयो हुन्छ भनेपछि त्यो पार्टीमा विद्यादेवी भण्डारी अब सङ्गठित रूपमा एकल रूपमा जित्न सक्ने हैसियत जबसम्म हुँदैन तबसम्म यिनलाई नै राखिरहन्छ अब केपी ओलीलाई नै। तिनी भइन् भने त्यस पछाडि केपी ओलीकोले, तर केपी ओलीले मलाई के लाग्छ भने सहजै हस्तान्तरण गर्छ क्या शक्ति। हुन देखिन्छ बाहिर हेर्दा चाहिँ विरोधी भएको देखिन्छ, दुईवटा खेमा जस्तो देखिन्छ, अनि तर सहजै हस्तान्तरण गर्छ। यसको चाहिँ भित्र तपाईँलाई कहानी सुनाउँछु। पहिले पहिले हामीले केपी ओली र माधव कुमार नेपाल दुईवटा फरक ग्रुप हो भन्थ्यौँ नि सुरुमा। जब झलनाथ खनाल उठे नि चुनावमा, झलनाथ खनालको बिचमा केपी ओली र ऊ मिले फेरि माधव कुमार नेपाल, थाहा छ नि। अनि कसले मिलाइदियो भन्नु त? त्यसो भए कुनै वैदेशिक शक्ति थियो जसले झलनाथ चाहिँ हुनु हुँदैन भन्ने भएपछि दुईवटा थिएन मिल भने मिलाइदियो। कहिले फुटा भन्छ फुटाइदिन्छ, कहिले मिल भने त्यसै हुन्छ। अभिनय गर्ने पात्रहरू नै यिनीहरू हुन्। त्यसले गर्दा यी अभिनय गर्ने पात्रलाई विश्लेषण गरेर यहाँको स्थिति विश्लेषण गरेर यो सरकार कति ठिक छ भन्नुभन्दा पनि यो सरकारले विदेशीहरूले भनेका कुरा लागू गर्न कतिको सक्षम हुन्छन्,
भनेको मतलब कोशी हाइड्यामको सम्झौता र एसपीपी सम्झौता कार्यान्वयन गर्न सक्छन् कि सक्दैनन्, सके भने यो अगाडि जान्छ, सकेनन् भने यो टुङ्गिन्छ भन्ने हो।
हो सक्छ सक्दैनन्, हो सक्यो भने अगाडि गयो, होइन भने त तपाईँले हेर्नुभयो भने मैले के देखेको छु भनेदेखि नि अहिले फेरि राजा थाइल्यान्डतिर गइसक्यो होइन। के छ भनेदेखि तपाईँले यसो हेर्नुभयो भने कतै राजा ज्ञानेन्द्र र दलाई लामा बिचमा कुनै सहमति गराएर राजा ज्ञानेन्द्रलाई चाइनाको लबीबाट बाहिर निकाल्दैछ क्या। त्यो चाहिँ भारतले र अमेरिकाले गर्दाखेरि हेर्नुहोस्, हेर्नु त यो त एकदम छ, यसलाई बुझ्नुहोस्। र राजा ज्ञानेन्द्रलाई दुईपल्ट भइसक्यो छोटो, एकपल्ट फेरि हुने रहर छ, किन आफ्नै नातिलाई त दिएन, थाहा छ तपाईँलाई। उनलाई एकदम रहर छ जसरी भए पनि राजा हुनुपर्ने छ, त्यसको लागि जेसुकै मूल्य चुकाउन तयार भएको अवस्थामा दलाई लामासँग सहमति गरेर त्यो पश्चिमाहरू र भारतीयको त्यो ग्रुपकोसँगको डिजाइनमा हिँडिदियो भने त सर्लक्कै भुटानी राजाको जस्तो। किन भन्दा नि तपाईँलाई थाहा छ, यो धेरै पाल्नु राजालाई मिलाउनुपर्छ भन्ने भारतले गर्थ्यो नि पहिले पहिले। त्रिभुवन यिनीहरूले कति आन्दोलन गरे, यसले हुँदैन, विदेश विश्वले मान्दैन भनेर त्रिभुवनलाई लिएर गयो नि अपहरण गरेर जस्तो यताले। अनि त्रिभुवन राजै आइसक्यो भने सबैजना भयो, अनि त्यहाँबाट बल्ल त्यो आन्दोलन राणालाई हटाउन सक्छ। नत्र बेलायतले त राणाहरूलाई राख्नु खोजेको हो नि त। बेलायतको पन्जाबाट नेपाललाई मुक्त गरेर आफ्नो पन्जामा लिनको लागि भारतले त्यत्रो षड्यन्त्र गरेको थियो नि त्यतिखेर, 7 सालको कहानी सुनाउँछु। अब अहिले पनि के छ भने यी पार्टीहरू धेरै पार्टी छिचिमेरा जस्तो भए कस्तो भयो, अस्थिरता बनाउन त ठिकै छ, यिनीहरू हुँदा हामीलाई रमाइलो भइरहेछ, मलाई प्रधानमन्त्री बनाइदियो भनेर झुक्न जान्छ नि त्यहाँनिर त। तर यहाँनिर जब चाइनाको सवाल आउँछ त्यतिखेर नेपाल र तिब्बतको एउटा गठजोड भयो भने अनि बल्ल चाइनामाथि हामीले अलिकति मुक्का हान्न सक्छौँ भन्ने सोच भएको जुन अन्तर्राष्ट्रिय डिजाइन छ त्यसलाई कार्यान्वयन गर्नको लागि कतै हाम्रो राजपरिवार झुकेर दलाई लामासँग मिलेर कुनै एउटा नयाँ प्लानमा गएका छन् कि भन्ने आभास अहिले देखिएको छ। 1-1.5 महिनापछि यसको रिजल्टहरू देखिन्छ अनि बल्ल बढी कुरा गर्न। अहिले चाहिँ मैले खालि त्यो भाप आउँछ नि कहिलेकाहीँ होइन, कहिलेकाहीँ के भालु आउँछ नि जङ्गलमा, आउँदैछ भनेपछि सराङ सुरुङ गरेपछि ए भालु आउँदैछ भनेको त्यहाँको मान्छे थाहा पाउँछ क्या लोकल मान्छेहरूले, अनि मान्छे सचेत हुन्छ, साँच्चै नै भालु आइपुगेको हुन्छ क्या फेरि त्यहाँ। त्यस्तो त्यो चाहिँ सराङ सुरुङ भालु आउँदैछ भने सराङ सुरुङ भएको जस्तै यी दुइटाको बिचको सम्बन्ध केही भएको छ जसले गर्दा नेपाललाई भुटानीकरणको स्टाइलमा मोडर्नमा लाने कुरा भइरहेको छ भन्ने त्यो भालु आएको सराङ सुरुङ जस्तो आवाज चाहिँ आइरहेको छ, ठ्याक्कै अगाडि देखेछन्
समग्रमा यो दुई तिहाईको सरकार नेपालका लागि भन्दा पनि बाह्य स्वार्थका लागि नै बनेको छ भन्ने बुझ्नु पर्यो होइन डाक्टर साहब अहिलेको स्थितिमा?
होइन। त्यो हो, किनभने बाहिर स्वार्थ भने तपाईँले त्यो जुन छ नि टिआरसी विधेयक पास गराउनु खोजेको थियो नि, त्यो पास भयो भने हामी चाहिँ चिनपट्टि लाग्छु भनेका जुन थियो नि प्रचण्डले, त्यो कुरा आउट भएपछि बीआरआई पास गरिदिने स्थितिमा पुगेपछि त्यो परराष्ट्र थाहा छ, यो चाहिँ सबभन्दा दोष कसलाई जान्छ तपाईँले? मैले अर्को रियाक्सन यहाँ नयाँ रियाक्सन बताउँछु तपाईँलाई। नारायण काजी श्रेष्ठ नै यो पार्टी मैले चलाउने हो, मेरो मान्छे बहुमत छ, यसो उता गरेर उसले चाहिँ चाइनालाई परराष्ट्र मन्त्री हो, हामी गराइ छाड्छौँ बीआरआई भनेर ऊ आएको। तर यिनले ब्रेक लगाए, अलिकति चाहिँ गर्न दिए तर ब्रेक लगाए, तर त्यसमा एकदम रिसाएको छन्। अब तपाईँ पार्टी तैँले जिम्मा ले भनेर उसले चाइनिजहरूले यो प्रचण्डभन्दा तँ उपयुक्त छस् भनेर नारायण काजीलाई भनेको छ। हेर्नुहोस् है त, जो टसल अब सुरु हुन्छ, भइसक्यो पनि होला। म 7 दिन बाहिर थिएँ, यहाँभित्रको राजनीति मैले बुझ्न पाएको छैन। यिनीहरूको बिचमा टसल हुन्छ, उसले उसलाई जित्न सकेन, नत्र जनमोर्चाको पुरानो टिम लिएर अर्को पार्टी खोलेर फेरि नारायण काजी बस्ने सम्भावना प्रबल छ। किनभने चाइनिजले बुझिसक्यो यो प्रचण्डलाई धेरै विश्वास गरेर काम छैन, बरु हाम्रो वफादार भनेको नारायण काजी श्रेष्ठ हुनुहुन्छ।
समग्रमा अन्तर्राष्ट्रिय चलखेल नै सक्रिय भएर यो स्थितिहरू भइरहेछन्, राजनीतिक उथलपुथल गडबडीहरू भइराखेका छन् भन्ने कुरा डाक्टर साहबले प्रष्टसँगले राखिदिनु भयो। पछिल्लो सन्दर्भमाथि समीक्षात्मक विश्लेषणात्मक कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।